खालको हामी दृश्य देख्न सक्छौँ। फोटो खिच्ने कार्यक्रमहरू पनि यहाँ चल्दो रहेछ रमाइलो तरिकाले होइन। ल यो के हो साथी? घोडा रहेछ, घोडा। माथि साँच्चैको घोडा दौडिरहेको थियो यहाँ। बच्चा हुन् कि ठुलो मान्छे हो। रिङ रोड हो, रिङ रोडमा कुद्ने गाडीहरू यो अत्यन्तै टिकट काउन्टर, टिकट गरेर चाहिँ यहाँ छिर्ने रहेछ हो। सो अत्यन्तै राम्रो यहाँ घुम्न आउनको लागि पनि मानिसहरू धेरै आउँदो रहेछ यहाँ, मजाले आनन्द भएर खेलिरहेछन्। अनि यसरी यहाँको दृश्यलाई देख्न सक्छौँ। हेलो नमस्कार सम्पूर्णमा, म मिलन पल फेरि पनि उपस्थित भएँ। आज चाहिँ यतिखेरबाट मेरो चाहिँ नि भ्लग सुरु भयो। अनि के छ कस्तो छ, आराम हुनुहुन्छ होला? एकदमै जाडो छ है काठमाडौँमा, घाम लागेको छैन, जाडो छ। तपाईँहरूकोतिर कस्तो छ? एकदम धुम्म परेको छ, धुस्स छ है। सो अत्यन्तै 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 चिसो धुम्म जस्तो पनि बेला बेला गर्मी पनि हुने, बेला बेला जाडो पनि हुने, यो के हो के मौसम पनि। अब अन्य ठाउँ धेरै ठाउँ पानी परिसक्यो अरे, अब यहाँतिर पानी पनि छैन, केही पनि छैन। एक सरको पानी परिदिए कति राम्रो हुन्थ्यो भन्ने हो, धुलो धुवाँ सबै मर्ने। यता परतिर चाहिँ के भन्छ पशुपति हो। अनि म यो गौशालातिर छु। म गौशालादेखि उता पुतली सडक जानु आँटेको है म साथीहरू। पुतली सडक त्यहाँ फन पार्कमा पुग्नुपर्ने मेरो काम छ, त्यहाँ थोरै साथीहरूलाई भेट्ने मेरो काम छ। सो म चाहिँ यसरी अहिले हिँडिरहेको छु। भिडियो चट्ट गरेर अन्तिमसम्म हेर्नुहोला, जोडिनु पनि होला है। भिडियो हेरिसकेपछि सब्सक्राइब गर्नुहोला। पुरै काठमाडौँमा यसरी एकदमै धुस्से परिरहेको छ है। यो मौसम के हो कि यति बेला फेरि धुलो धुवाँ हरेक किसिममा चाहिँ जोगिन सकिएन भने रुगा लाग्ने, मार्गी लाग्ने इत्यादि कुराहरू हुन्छन्। यता परतिर पशुपति हामी यसरी देख्न सक्छौँ साथीहरू। यहाँदेखि उता गएपछि चाहिँ पशुपति मन्दिरतिर हामी पुग्छौँ है। यो एकदम रिङ रोड हो, रिङ रोडमा कुद्ने गाडीहरू यो अत्यन्तै नेपाल मानव सेवा समाजले साथीहरू अत्यन्तै मन्दिर जस्तो राम्रो देखिने रहेछ यहाँ चाहिँ। मानव सेवा समाज भन्ने बित्तिकै यहाँ चाहिँ नि अनाथ बालबालिका अथवा वृद्ध आश्रम पनि हुनसक्छ। कति राम्रो रहेछ कि, फुल पनि दामी गरी रोपिएको रहेछ। अनि यहाँदेखि यतातिर होटल, कत्ताल होटल, तलतिर पसलतिर पनि चाहिँ निहालौँ साथीहरू। म ट्रक्क टेम्पो चढेर चाहिँ नि अब पुतली सडकमा आएँ है त। गौशालादेखि हिँडेको, अब कति बेला पुग्छु अनि त्यहाँ के छ कसो छ। आज टेम्पो पनि खाली खाली छ, जाडो जाडो छ, टाउको दुखेर अत्यन्तै गाह्रो छ कि साथीहरू, टाउको दुखिरहेको छ। त्यो कारण आज अलिक छिटै फर्केको म। के गर्ने, यस्तै छ, कामलाई ध्यान दिनै पऱ्यो होइन। मौसम परिवर्तन भए पनि भइरहेको छ, त्यसो हुँदा पनि अलिक अस्वस्थ भइरहेको छु क्या म। सर टेम्पूबाट पनि बाहिर यसो निहाल्दै जाउँ त के छ कसो छ भन्ने कुराहरू हामी सबै नदेखे पनि अलिअलि त देखिन्छ नि त होइन। बाहिरको दृश्यहरू पनि चाहिँ थोर बहुत निहालौँ न त। ओके, एकदम सुन्दर देखिएको छ है आज, चिसो भए पनि सुन्दर देखिएको छ। किन भन्दाखेरि मौसम जसो धुमिए पनि घाम लागे पनि जसो गरे पनि स्वीकार गर्नुपर्छ। अत्यन्तै बाहिर चाहिँ हामी सुन्दर देख्न सक्छौँ है। पुतली सडक आइपुगेँ है साथीहरू, म टक्कसित पुतली सडक आएँ। अब त्यहाँदेखि माथि फन पार्कतिर म मोडिनु छ। किन भन्दाखेरि अब आज विशेष मेरो फन पार्कमै काम पनि हो होइन, त्यो कारणले गर्दाखेरि पुतली सडक आएको हो। के हो यसको, यो झार के हो यसको? अनि तपाईँको चाहिँ नि यहाँनिर चाहिँ एकदम यसरी देख्न सकिन्छ है। यहाँको चाहिँ दृश्य अवलोकन यसरी गर्न सक्छौँ। यो काठमाडौँमा अब घर त यस्तै हो, ठुला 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 साना घर त घरै घरै हो है। तर गाउँमा भन्दा अलिकति फरक पाउँछौँ कि यहाँ अलिकति बाक्लो, एकदम बाक्लोमा पनि बाक्लो क्या। पुतली सडकको थोरै केही दृश्यहरू अवलोकन गरौँ न त है। यसरी हामी निहाल्न सक्छौँ पुतली सडक। यहाँदेखि परतिर गयो भने रत्नपार्कतिर हामी पुग्न सक्छौँ होइन। र यहाँदेखि चाहिँ माथि सिंहदरबार हो, यता जाने बाटो चाहिँ नि। म यहाँ माथि सिंहदरबार अब छेउमै त्यहाँ फन पार्क घुम्न त यहाँ धेरै ठाउँ घुमेको छु, तर त्यहाँ फन पार्क कहाँनिर छ त्यहाँ जाने काम छ कि। हुन त काठमाडौँको विभिन्न ठाउँमा म हिँडेर पुग्न सक्छु, तर फन पार्क भन्ने त्यहाँ धेरै ठाउँ छ। अब कुन चाहिँ हो कुनै, त्यहाँ यसो साथीहरूले भेटघाट कार्यक्रम छ।
साथीहरू, यति बेला काठमाडौँ फन पार्कमा ठ्याक्कैको आइपुगिसकेको छु। अब सधैँ यहाँतिर हिँडिरहेको थिएँ, तर म यहाँ चाहिँ निस्केको थिइनँ। अत्यन्तै सुन्दर रहेछ काठमाडौँ फन पार्कदेखिको मेरो पछाडि हामी देख्न सकिन्छ। र यहाँ यता परतिर जाँदाखेरि टुँडिखेल पनि नजिकै पुगिन्छ, रत्नपार्क पनि नजिकै हो। र यहाँदेखि विभिन्न ठाउँतिर जानको लागि चाहिँ काठमाडौँको चर्चित चर्चित ठाउँ जस्तै यता तलतिर के भन्छ, दरबार हत्याकाण्ड भएको ठाउँ के भन्छ त्यहाँ, त्यत्तेरिका नामै बिर्सेको थिएँ। त्यता जान पनि यहाँदेखि एकदम सजिलो हो होइन। सो यहाँभित्र चाहिँ अत्यन्तै सुन्दर रहेछ। परदेखि पसेको थिएँ, यहाँदेखि पसेको छैन। त्यहाँ एउटा साथी भेट्न आइरहेको छु। अत्यन्तै राम्रो रहेछ टिकट काउन्टर, टिकट गरेर चाहिँ यहाँ छिर्ने रहेछ हो। सो अत्यन्तै राम्रो यहाँ घुम्न आउनको लागि पनि मानिसहरू धेरै आउँदो रहेछ यहाँ सधैँ। अब यता पुतली सडक, यता न्यु रोड, यता धेरै ठाउँतिर आउँछु। त्यहाँतिर आउँदाखेरि पनि चाहिँ नि अब काम विशेषले आउँछु, फेरि फर्किहाल्छु। तर आज यहाँ आउँदाखेरि यो फन पार्कमा पसिरहेको छु। अत्यन्तै सुन्दर ठाउँ हामी देख्न सक्छौँ। क्यामेरालाई म टर्न गरेर देखाउँछु। ल, काठमाडौँ फन पार्क। अब यहाँदेखि चाहिँ यता माथि टक्कै यसको पछाडितिर जाने हो भने सिंहदरबार पनि नजिकै हो होइन। र हामी यसरी यहाँ थोरै दृश्य अवलोकन गरौँ। यहाँको दृश्यहरू बाहिरदेखि हामी यसरी देख्न सक्छौँ। भित्र के छ कस्तो छ भित्र गएको छैन, यता परदेखि चाहिँ गएको, तर पनि अत्यन्तै रमाइलो सुन्दर खालको हामी दृश्य देख्न सक्छौँ। फोटो खिच्ने कार्यक्रमहरू पनि यहाँ चल्दो रहेछ रमाइलो तरिकाले होइन। र सो अत्यन्तै सुन्दर, किन भन्दाखेरि फन पार्क भन्नु बित्तिकै फन्नी अथवा चाहिँ अहो के छ राम्रो हुनु पर्यो हो र।
यही हो हाम्रो फन पार्क।
ए यहाँदेखि हामी यसरी हेरेर अगाडि बढौँ है साथी हो। अब यहाँ चाहिँ ठ्याक्क चाहिँ नि गोहीको मुख रहेछ। यहाँभित्र त के भूत बस्ने ठाउँ कि क्या हो, पुरा कराउँछ त साथी हो। यहाँभित्र चाहिँ एकदम के भन्छ मान्छेले तर्साउने भूत भएको ठाउँ रहेछ है। बाहिरै सुनिँदैछ यहाँ करा। नक्सा हेर्नु त। ल, काठमाडौँ फन पार्क अत्यन्तै यहाँ त डेन्जर पो रहेछ त भित्र त। ऊ कराइरहेछ। ओ my God, यो के हो साथी हेरौँ त, स्यालको रहेछ त है। दामी गरेर बनाएछ बनाउन चाहिँ। ल, कृपया अनुशासनमा बस्नु होला, तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ। अनुशासन त अनुशासनमै बस्नु पर्यो होइन। जहीँ पनि आफ्नो डिसिप्लिन भनेको डिसिप्लिन हो नि त होइन साथी हो। डिसिप्लिन भनेको डिसिप्लिन हो। बच्चाहरू यहाँभित्र फेरि गाडीमा यस्तो रमाइलो गरिरहेछन् होइन। ल हेरौँ त, ए बच्चा हुन् कि ठुलो मान्छे हुन्, फन पार्क अत्यन्तै राम्रो रहेछ है। ल यो चाहिँ नि अलिकति भित्र हो होइन। यहाँभित्र पनि विभिन्न प्रकारको खेल खेल्ने ठाउँहरू हामी देख्न सक्छौँ। यहाँ चाहिँ यो रोटेपिङ यो अत्यन्तै ठुलो रहेछ, यस्तोमा खेल्न चाहिँ मजा आउँछ है साथी, मजा। र हामी यहाँतिर यसरी देख्न सक्छौँ, welcome भनेर लेख्नु भएको रहेछ। यहाँभित्र पनि बच्चाहरूको खेल्ने ठाउँ हो कि ठुलो मान्छेको? ठुलो मान्छेकै पो रहेछ त, ठुल्ठुलो मान्छेहरू पसिरहेछ। टिकट काटेपछि त जो पनि खेल्न मिल्ने रहेछ नि त। यहाँ त घोडा पनि रहेछ साथी हो। ल यो घोडा कहाँसम्म हिँड्ने हो पनि थाहा छैन, तर पुरा ढक टक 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 गइरहेछ है। ल धेरै ठाउँ मैले घुमिसकेको छु। धेरै ठाउँ घुम्दै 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 आइपुग्दाखेरि यहाँ अलिकति अनौठो दृश्य देखाउँछु ल, छनक्कै घुमाउँ त। ल यो के हो साथी? घोडा रहेछ, घोडा। माथि साँच्चैको घोडा दौडिरहेको थियो, यहाँ लाबरको घोडा। यहाँ चाहिँ बच्चा बच्ची चढेर घोडामा खेल्ने ठाउँ रहेछ होइन। केटाकेटीले अत्यन्तै राम्रो लाग्छ नि त यस्तो ठाउँहरू घुम्नलाई डुल्नलाई अत्यन्तै सुन्दर लाग्छ कि बच्चाहरूको लागि। अनि त्यही नै कार पनि रहेछ यहाँ। ट्याक्कै हेर्नु त साथी हो। सो यहाँभित्र राम्रो चाहिँ अत्यन्तै राम्रो रहेछ होइन। पार्क भन्न बित्तिकै राम्रै हुन्छ, फन पार्क भन्न बित्तिकै राम्रै हुन्छ, ठाउँ राम्रै छ। यो मैले यहाँको ठाउँहरू मात्र देखाइरहेको छु। अत्यन्तै सुन्दर ठाउँलाई हामी निहालौँ।
यहाँ चाहिँ नि यो के हो, नाक फेरि सानो छैन, पिकाचु। यसको नाम के हो साथी? पिकाचु होइन? नाक कान हेरौँ त, कान मेरो ठ्याक्कै फेस जत्रै, वा बाफ्रे। ल यहाँ चाहिँ नि पनि केटाकेटीलाई भुलाउने ठाउँ चाहिँ अत्यन्तै राम्रो रहेछ है साथीहरू, हेरौँ है। अनि यस्तो भएपछि केटाकेटीहरू खेल्न खोज्न अनि मनलाई आनन्द बनाउन अत्यन्तै राम्रो ठाउँ यहाँ पनि रहेछ। मजाले आनन्द भएर खेलिरहेछन्। अनि यसरी यहाँको दृश्यलाई देख्न सक्छौँ। सो सरक्क यहाँतिर अब घुमिसक्यो, अब म पनि फर्किने फर्किने बेला भइसकिसकेको छ। हामी यसरी देख्न सक्छौँ, अत्यन्तै सुन्दर, सुन्दरै भन्नु पर्यो। खनपार भन्न बित्तिकै होइन, सुन्दर भएर त मान्छे आउँछन् नि त घुम्नलाई। सुन्दर नभए त किन आउँछन् होला, सुन्दर भएको कारण आउने हो नि। त्यहाँ पनि एउटा घोडाको ठाउँ रहेछ फेरि। ल हामी यसरी हेर्न, डुल्न, घुम्न सक्छौँ है साथीहरू। खनपार। ल मोटु पातलु, ओहो